दर्शकवृन्द, टिकटक स्टार राेबिन खड्का र टिकटक स्टार तथा सामाजिक अभियन्ता गिभिना मगरको किन बढ्यो विवाद?
उसले गल्ती के गर्यो भन्दाखेरि एउटा नेपाली केटासँग माया गर्यो।
यो राेबिन खड्का बाजे, श्रीमतीलाई समय दिनु न।
दर्शकवृन्द, के पाकिस्तानी टिकटक स्टार रुबि अलि र राेबिन खड्का प्रेम सम्बन्धमा छन्? किन हुन थाल्यो यति धेरै चर्चा? झुट कति सत्य कति?
त्यसरी भन्न आवश्यक छैन। म बहिनीलाई पनि सम्मान गर्छु, आफ्नो बहिनी जस्तो लाग्छ।
तपाईँको श्रीमती भाउजूसँग मेरो कुरा नभएको भए यो कुरा निस्किँदै निस्किँदैन थियो।
हमें दुश्मनों की कमी नहीं है, मैं जिसका भी भला करती हूँ वो दुश्मन बन जाता है।
गिभिना मगर बहिनीले जुन भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो त्यसमा सहमत छु भनेकी छिन् सोनेपुन खड्काले। यो शब्द बोलेको सुन्दा लाग्छ रोबिनले केही गल्ती गरिरहेका छन्।
अर्को कुरा चाहिँ बहिनी गिभिनाले जुन भिडियो बनाएर हाल्नुभयो त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु, किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ र उहाँलाई चाहिँ म एकदमै धेरै मान सम्मान इज्जत गर्छु।
एउटा पाकिस्तानीले सुरेशको घर बिगार्यो, अर्को पाकिस्तानीले रुबिनको घर बिगार्दैछ भनेर हल्ला चल्न थालेको छ। यो पनि सुन्नुहोस्।
I love you बुढा।
एउटा पाकिस्तानीले सुरेशको घरमा बिगार्यो, अर्को पाकिस्तानीले रोबिनको घरमा बिगार्न लागेको।
कसैले पनि नराम्रो नगर प्लिज यार, उसको पनि मन दुख्छ, छोरी मान्छे हो यार। उसले गल्ती के गर्यो भन्दाखेरि एउटा नेपाली केटासँग माया गर्यो।
अहिले नेपाली टिकटकर राेबिन खड्का र पाकिस्तानी युवती रुबि अलिको विवादलाई लिएर सामाजिक सञ्जाल नै तातिएको छ। दुवै सम्बन्धमा रहेको भन्दै यस विषयलाई सामाजिक अभियन्ता गिभिना मगरले कुरा बाहिर ल्याएकी थिइन्। तर यो कुरालाई लिएर उनका फ्यान फलोवर्सहरू पनि यो विवादमा चर्काचर्की भएको देखिन्छ। साँच्चीकै यस विषयमा बोल्दा कसैलाई अन्याय नहोस्। यो अवस्थामा अनुहार हेरेर होइन, कसलाई अन्याय परेको छ त्यस पक्षमा बोल्दा राम्रो होला। तर दुवै पक्षका फ्यान फलोवर्सहरू चर्काचर्कीमा उत्रिएका छन्। यो हेर्नुहोस्।
गिभिना मगरले सत्य कुराहरू बोल्दाखेरि कतिपय पित्तल भुँडेहरूलाई साह्रो तितो लागेछ, पचाउन सकेन रहेछ। पचास पनि कसरी हो? सत्य कुरा तितो नै हुन्छ, जस्तो तस्तोले पचाउन सक्दै सक्दैन। गिभिना मगरले कुनै पनि पापको काम गरेको छैन, बरु धर्मको काम गरेको छ। कसैको बिग्रिन लागेको, टुट्न फुट्न लागेको घर परिवारलाई बिग्रिनु भन्दा टुट्नु फुट्नु भन्दा अगाडि नै खबरदार गरेको छ। पहिलो स्थान श्रीमतीलाई दिने, त्यसपछि साथीभाइलाई दिने भनेर भन्नु के गिभिना मगरको गलत हो?
म्युजिक भिडियो गर्यो समथिङ त्यस्तै के गर्यो भनेर अनि घरको श्रीमतीलाई चाहिँ वास्ता नगरेर बाहिर बाहर वाली राखेको छ रबिनले, आफ्नो श्रीमतीलाई वास्ता गरेको छैन भनेर तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन? तपाईँलाई अलिकति पनि मनभित्र पोलेन? तपाईँको थुतुनोले धेरै दुःख पाइराख्नु भएको छ। तपाईँले नेपाल छोडेर नेपालभन्दा टाढा सात समुद्र पारी गएको छु भन्दैमा नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो तुच्छ शब्द बोल्न लाज हुँदैन तपाईँलाई भनेको?
त्यो पाकिस्तानकी छडुली लपस्तरी के लपस्तरी, पाकिस्तानकी लपस्तरीले नेपालको लपस्तरो राेबिन खड्कालाई के बिर्न झुलाएको? आमामामा, लाइभमा पनि बुढो बुढो भनेको छ, लाजको पसारो अचम्म र उल्का। पाकिस्तानमा केटा पाउँदैन।
साथीहरू, मलाई चाहिँ यो रुबिन ब्रदरको खुट्टा तान्ने प्रक्रिया चाहिँ बेसी भएको जस्तै लाग्दैछ कि आजकल। किनभने नि योभन्दा पहिला पनि त रुबिन ब्रदर धेरै केटीहरूसँग जोइन हुनुहुन्थ्यो, म्युजिक भिडियो खेल्नुहुन्थ्यो, रिल्सहरू बनाउनुहुन्थ्यो, त्यतिखेरसम्म कसैलाई पनि प्रब्लम थिएन है।
यो भिडियो चाहिँ गिभिना मगर दिदीको लागि हो। तपाईँले त्यसरी सफाइ दिनु आवश्यकतै छैन क्या। तपाईँले जे गर्नुभएको छ एकदम सही गर्नुभएको छ, करेक्ट गर्नुभएको छ। अस्तिको लेटेस्ट भिडियो सबैजनाले देखिसकेको छ। जो जतिजना त्यो लाइभ नहेरेकोहरूले पनि सानो सानो क्लिपहरू अहिले देख्न सकिन्छ, हेर्न सकिन्छ होइन। त्यहीमा पनि भनिसक्नु भएको छ भाउजूले चाहिँ नि उनीहरूको एट्र्याक्सन भनेको चाहिँ नि रुबिन र त्यो पाकिस्तानीको सीमित मात्रै हुनुपर्ने थियो, त्योभन्दा ज्यादा पर्सनली नै गएको र अब भित्री रूपमा पनि कलहरू गर्नेदेखि होइन एकदम धेरै लङ टाइमसम्म पनि होइन कुराहरू चल्ने, लाइभ बस्ने कुरा मात्रै नभएर के अब परिवारको सम्बन्धै बिग्रेला जस्तो भएर चाहिँ भाउजूले त्यसरी बताउनु भएको रहेछ नि त त्यो।
तर दुवै पक्षका फ्यान फलोवर्सहरू आफ्ना आफ्नै अडानमा उभिएका छन्। कसैले भन्नेछन् रुबिनको गल्ती भने कसैले भन्नेछन् गिभिना मगरको गल्ती। पाकिस्तानी युवती रुबि अलि यस बारेमा के भन्नेछिन् त? तपाईहरू यो पनि सुन्न सक्नुहुनेछ। यस्तो घरायसी विषयलाई टिकटक लाइभमै छरपष्ट पारिदिएपछि राेबिन खड्का गिभिना मगरमाथि दुःख पोखिरहेका छन्।
मेरा और रोबिन जी का नाम लेके आप 10-10 हजार व्यूअरशिप करके बैठे हैं तो क्या कहूँ?
जो बोल्न सक्नुहुन्न, म उहाँको साथमा छु क्या सधैँ। रबिन दाईका वो जो वाइफ है, ये सुन रहे है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जा में रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको? नाटक करती है। दोनों ही खराब है, दोनों ही खराब, दुईटै खराब।
गिभिना बहिनी के कुरा गर्नु पर्यो लाइफमा यार, दिमाग खराब यार। घरको कुरा किन लाइफमा गर्न पर्यो? यस्तो झेल लाग्छ क्या मलाई, यस्तो हुन्छ कि मलाई।
है कि अगर उसमें पॉजिटिविटी थोड़ी भी होती तो मुझे पर्सनल पे मैसेज करके बोलती, बहनी ये इशू है, आप ऐसा ऐसा करें।
खुदा की कसम मैं उसकी बात सुनती, मैं कहती कि हाँ आपने मुझे समझाया तो मैं इस चीजों को भी गौर करूंगी, मैं गौर फिक्र करूंगी, मैं इस चीज पे सोचूंगी। लेकिन आपने क्या किया, डायरेक्ट आके गाली दी।
विवाद झन्झन चर्किन थालेपछि राेबिन खड्काको धर्मपत्नी सोनी पुन खड्का सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राखेकी छिन्। उनी भन्छिन्, कसैले न्याय गर्नु पर्दैन, न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्दै आफ्नो श्रीमानको बचाउ गर्दै बोलेकी छिन्।
सबैजनालाई नमस्ते। म हजुरहरूको बिचमा अहिले चलिरहेको कन्ट्रोभर्सीको बारेमा चाहिँ बोल्नु बाध्य नै भएँ, जुनमा चाहिँ म आफै मेरो श्रीमान रुबेन र अनि बहिनी गिबिना र अनि बहिनी रुबिनाको बारेमा चाहिँ चलिरहेको छ। यसको बारेमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीलाई चाहिँ हजुरहरूले चाहिँ न्याय गर्नु, कसैले पनि न्याय गर्नु पर्दैन है, किनभने न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। जसले जे रोपनी गर्छ त्यसले त्यही नै कटनी गर्छ है। अनि यसको बारेमा चाहिँ भन्नुहुन्छ, मलाई त्यो लाइभसँग कुनै पनि सरोकार छैन है, किनभने लाइभ बस्नु चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँले गर्नु पाउनुपर्छ, त्यो चाहिँ उहाँको अधिकार हो र उहाँले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
उनी आफ्नो श्रीमानको बचाउ मात्र गरिनन्, गिभिना मगरले जुन भिडियो बनाएर पोस्ट गर्नुभयो त्यसमा सहमत भएको बताएकी छिन्। त्यो मात्र होइन, गिभिना मगर आफ्नै बहिनी भएको बताएकी छिन्, तर उनको चित्त दुखेको कुरा पनि सेयर गरेकी छिन्। गिभिनाको केही कुरामा सहमत भए पनि के कुरामा दुःख मानिन् यो पनि सुन्नुहोस्।
र अर्को कुरा चाहिँ बहिनी गिबिनाले जुन भिडियो बनाएर हाल्नुभयो त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु, किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ र उहाँलाई चाहिँ म एकदमै धेरै मान सम्मान इज्जत गर्छु। उहाँ चाहिँ मेरो आफ्नै बहिनी नै हुनुहुन्छ। र अर्को मलाई मन अलिकति दुखेको र मलाई अलिकति मनमा अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिबिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो त्यो कुराले गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको छ भनेदेखि।
यो विवाद एक दिन पक्कै पनि बाहिर आउने नै थियो, तर गल्ती कसको? गिभिना मगरज्यूले पनि राेबिन खड्कालाई यसरी लाइभमा आएर सबै कुराहरू भन्नुभन्दा गोप्य म्यासेज गरेको भए अझै राम्रो हुने थियो। दर्शकवृन्द, भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नु भने पक्कै नभुल्नुहोला।